दर्शकवृन्द, जय मसीह। एउटा जीवन परिवर्तनको कथा लिएर आजको श्रृङ्खलामा हामी उपस्थित भएका छौँ। दर्शकवृन्द, कथा निकै मार्मिक छ, निकै चाखलाग्दो छ। कुरा के भने केही समय अगाडि पास्टर नहुम ढकालको अन्तर्वार्ता हामीले उपहार मिडियामा प्रसारण गरेका थियौँ। उहाँ शारीरिक रूपमा अशक्त हुनुहुन्छ। कुरा आजभन्दा 2 वर्ष अगाडिको हो, जब उहाँलाई मैले काठमाडौँको कुनै कार्यक्रममा उहाँलाई भेट्ने अवसर पाएँ। उहाँको शारीरिक अवस्था देखेर उहाँलाई मैले सोधेँ, तपाईँ के गर्नुहुन्छ? उहाँले भन्नुभयो, म पास्टरी सेवा गर्छु। अनि उहाँसँग अझै नजिक भएँ, जिज्ञासु भएँ, बढी उत्सुक भएँ अनि कुरा गर्दै गएँ। यस्तो शारीरिक अवस्था हुँदा हुँदै पनि यस्ता व्यक्तित्वहरूलाई किन हामीले मिडिया मार्फत प्रमोट नगर्ने भन्ने मलाई लाग्यो र त्यस पश्चात मैले उहाँसँग अन्तर्वार्ता गर्ने निर्णय गरेँ। अन्तर्वार्ताकै क्रममा उहाँले आफ्नो कथा बताउनुभयो अनि पास्टरी सेवा गर्दैछु, तर हामीलाई चर्च भवन बनाउनको लागि हामीले सोचिराखेका छौँ। हाम्रो प्रार्थनाको विषय अहिले यही छ। स्याङ्जाको चापाकोटमा हाम्रो सानो झुन्ड सङ्गति छ र चर्चकै सदस्यले आधा कट्ठा जमिन दिनुभएको छ हामीलाई र बाँकी हामी किनेर अनि त्यहाँ चर्च भवन निर्माण गर्न चाहन्छौँ भनेर उहाँले भन्नुभयो। तत्पश्चात हुन्छ त्यसो भए ओके, तपाईँले आफ्ना कुराहरू मिडियामा राख्नुहोस्, म प्रश्न गर्छु, तपाईँले जवाफ दिनुहोस् र दर्शकहरूलाई अपिल गर्नुहोस् भनेर मैले उहाँलाई यसो भनिरहेँ अनि उहाँले अपिल गर्नुभयो। फलस्वरूप देश विदेशमा भएका नेपाली भाषी चर्चहरूबाट ठूलो सहयोग प्राप्त भयो। फलस्वरूप उहाँले स्याङ्जा जिल्लाको चापाकोटमा करिबन 37 लाख लगानीमा चर्च भवन स्थापना गर्न पुग्नुभयो। सोही चर्च भवन उद्घाटनको क्रममा म फेब्रुअरी महिनाको पहिलो साता पोखरा हुँदै स्याङ्जातर्फ लागेको थिएँ। नवजीवन पुनर्स्थापना मण्डली चापाकोटका पास्टर नहोम ढकालले मलाई पनि निम्तो दिनुभएको थियो। फलस्वरूप उहाँको चर्च भवन उद्घाटनका लागि सन् 2021 को फेब्रुअरी महिनाको पहिलो साता म उहाँको चर्च भवन उद्घाटन समारोह स्याङ्जामा पुगेँ र भव्य समारोहको बीच चर्च भवन उद्घाटन गरियो र त्यस पश्चात म फेरि स्याङ्जाबाट पोखरा फर्किएँ। मेरो योजना के थियो भने म 2 दिन पोखरामा बस्छु, त्यस पछाडि म चितवन फर्किन्छु, चितवनमा अर्को कार्यक्रम थियो भन्ने उद्देश्य थियो। अनि यसो विचार गर्दै गएँ, त्यहाँ विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिँदै गर्दाखेरि अनि होइन, अब केही समय अझै पोखरामै बस्नुपर्छ भन्ने लाग्यो र मैले एउटा अनप्लान्ड पोखरामै करिबन 2 हप्ता बिताएँ। त्यही अवसरमा केही समय अगाडि मेरो साथी जो Word and Life radio, television program र सोसियल मिडियामा पनि उहाँका थुप्रै कार्यक्रमहरू छन्, सर्मनको प्रोग्राम उहाँले विगत 5-7 वर्षदेखि प्रसारण गर्दै आउनुभएको छ, पास्टर विनय भण्डारी। अनि पोखरा जानुभन्दा 5-6 महिना अगाडि पोखराबाट मैले एकजना हाम्रो कार्यक्रमको दर्शक भेटेको छु, उहाँले मलाई सम्पर्क गर्नुभएको थियो, के तपाईँ उहाँलाई फलोअप गर्न सक्नुहुन्छ भनेर उहाँले मलाई एउटा साथीको हिसाबले मलाई उहाँले अनुरोध गर्नुभयो। अनि पछि मैले उहाँलाई ठिक छ, म फलो गर्न सक्छु फोनबाट, तपाईँले मलाई फोन नम्बर दिनुभयो भने म उहाँलाई सम्पर्क गर्छु भनेर भने। फलस्वरूप मैले सम्पर्क गरेँ। सम्पर्क गरिसके पछाडि उहाँले फोनबाट ग्रहण गर्नुभयो। कुरा बुझ्दै जाँदाखेरि उहाँ सच्चाइ केन्द्रको हुनुहुँदो रहेछ। अन्तत उहाँले फोन मार्फत येशू ख्रीष्टलाई आफ्नो जीवनमा मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नुभयो। अनि त्यो करिबन 6 महिना अगाडिको कुरा थियो। त्यो बीचमा अनि मैले त्यहाँको स्थानीय चर्च सालोम एजी चर्चका पास्टर भवेन्द्र राणाज्यूसँग सम्पर्क गराइदिएँ। त्यस पछाडि त्यो बीचमा 6 महिनाको बीचमा खासै सम्पर्क केही पनि भएन। अनि म पोखरा पुगेँ। पोखरा पुगिसके पछाडि त्यो बीचमा अनि उहाँले मलाई अचानक फोन गर्नुभयो। उहाँको नाम चाहिँ खिम कुमारी पुन थियो। मैले उहाँलाई भने, हुन्छ, म यतिखेर अन्तर्वार्ताकै क्रममा आफ्नो मिडियाकै कामका लागि पोखरामा छु, केही दिन म यता रहन्छु र म तपाईँलाई भेट्न चाहन्छु भनेर उहाँसँग यसरी सम्पर्क भयो। अनि हामीले उहाँलाई भेट्ने निधो गऱ्यौँ। मसँग मलाई विनोद सेन ठकुरी दाईले ठुलो सहयोग गर्नुभयो पोखरामा आउँदाखेरि। पोखरामा रहँदाखेरि विभिन्न व्यक्तित्वहरूसँग अन्तर्वार्ता गर्नको निम्ति उहाँले आफ्नो स्कुटर मलाई उपलब्ध गराएर अनि ठुलो सहयोग गर्नुभयो, ठुलो गुण लगाउनुभयो। अनि फलस्वरूप हामी खिम कुमारी पुन दिदीको घरमा यसरी पुग्यौँ। विनोद सेन ठकुरी जसले मलाई क्यामेरामा सहयोग गरिदिनु भयो र म यसरी खिम कुमारी पुनको कथा समेट्न सिर्जना चोक पोखरामा पुगेँ। दर्शकबिन, वास्तवमा मलाई पोखरामा त्यति धेरै बस्नुपर्छ भन्ने मेरो कुनै प्लान थिएन, एकदम अनप्लान थियो। जब मैले उहाँलाई भेटेँ मलाई निकै उत्साह जाग्यो, ए मिडियाद्वारा पनि सुसमाचारको काम भइराखेको रहेछ, मिडिया एउटा शक्तिशाली माध्यम हो भन्ने कुरा मलाई पहिलेदेखि थाहा थियो। जब यो परिवारलाई मैले भेटेँ अनि वर्ड एन्ड लाइफ कार्यक्रम सुनेर उहाँहरू प्रभुमा आउनुभएको कथा थियो अनि उहाँहरू मिडियाद्वारा प्रसारण भएको कार्यक्रम सुनेर प्रभु येशूमा विश्वास गर्नुभएको परिवार थियो। अनि मलाई झन् उत्साह जाग्यो। अब मैले काठमाडौँदेखि पोखरा आएको अवसरमा यही बेलामा विभिन्न व्यक्तित्वहरूको अन्तर्वार्ता समेट्नुपर्छ भन्ने लागेर करिबन 2 हप्ता म अनप्लान्ड पोखरामा बसेँ। त्यो बीचमा थुप्रै परमेश्वरले आफ्नो महिमाको काम गर्नुभयो।
विभिन्न स्थानमा गएर हामीले अन्तर्वार्ता गऱ्यौँ उपहार मिडियाका लागि अनि विभिन्न व्यक्तित्वहरूलाई भेटेर सुसमाचारी ट्र्याक्सहरू उपलब्ध गरायौँ। विनोद सिंह ठकुरी दाई र म मिलेर कतिलाई हामीले बाइबल पनि उपलब्ध गरायौँ। अहिले कतिलाई हामीले फोनबाट फलोअप गर्दैछौँ। अनि त्यही बिचमा उपहार मिडियाद्वारा आत्मिक रूपमा अगाडि बढ्नको निम्ति ठुलो सहयोग पुगेको केही व्यक्तिहरूलाई पनि भेट्यौँ।
जुन एकजना हुनुहुन्छ पास्टर रोहित ढकाल, उहाँको जुन बालुवा चालेदेखि लिएर उहाँको जीवनको गवाईहरू धेरै आशिषित भएँ म सुनेर।
उहाँहरूसँगको अन्तर्वार्ता हामीले लियौँ। आगामी श्रृङ्खलामा हामी उहाँहरूसँगको अन्तर्वार्ता सुनाउनेछौँ, देखाउनेछौँ। आज विशेष यो श्रृङ्खलामा हामी तपाईँलाई खिमकुमारी पुन र उहाँको परिवार करिबन 5 जनाको परिवार आज येशू ख्रीष्टमा नयाँ जीवन पाउनु भएको छ।
र यो अहिले म एक वर्ष पहिला नै हेरेको यो है। अनि उपहार टिभीमा भएका जति पनि हेर्छु, तर यही हो भन्ने त सबै त कण्ठ छैन।
दर्शकबिन, यो सानो कुरा होइन।
अनि अर्को त एकजना तिनचोटि मरेर फेरि बाँच्नु भएको जुन दिदीको, हजुर पारु थापाको, एकदम राइट, उहाँको पनि धेरै हृदयदेखि नै सुने, हृदय छुने नै उहाँको गवाईहरू सुनेर त्यो विश्वास पनि लाग्यो र हो पनि होइन।
परमेश्वरको राज्यको निम्ति कुनै एकजना व्यक्ति पनि प्रभुमा आउनु निकै ठुलो कुरा हो। यस्तो कुरा संसारको कुनै धन सम्पत्तिले मापन गर्न सकिने कुरा होइन। त्यसो गर्न पनि मिल्दैन। यो चाहिँ परमेश्वरको अनुग्रह हो, परमेश्वरले काम गर्नुभएको हो। फलस्वरूप पास्टर विनय जो मेरो साथी हुनुहुन्छ, उहाँले मिडियाद्वारा ठुलो सेवकाई गरिराख्नु भएको छ।
र उहाँ फेरि मरेर पनि जीवित हुनुभएको र अहिले जीवितै हुनुहुन्छ।
संसारभरि नेपाली भाषीहरू बीचमा ठुलो प्रभाव पारिराख्नु भएको छ।
धेरै उत्साहित वचनहरूमा मेरो पनि जीवनमा त्यस्तै घटनाहरू छ।
प्रभुमा दिन प्रतिदिन मानिसहरू आउँदैछन्। अनि यही अवसरमा पास्टर विनयज्यूको अनुरोधलाई स्वीकार गरेर मैले यो परिवारसँग अन्तर्वार्ता गर्ने अवसर प्राप्त गरेँ।
जीवनमा धेरैचोटि मर्न कोसिसै गरेको है, म पनि मर्न कोसिस गरेर मर्न भनेर हिँडेको, तर म अहिले प्रभुकै कारण म जीवित छु, मेरो बच्चाहरूसँग म खुसी छु।
मेरो निम्ति निकै उत्साह मिल्यो यो अन्तर्वार्ता।
मेरो जीवनमा जति घटनाहरू घटे तापनि अहिले म धेरै उत्साहित छु प्रभुलाई पाएदेखि।
यद्यपि हामी उपहार मिडियाको कार्यक्रमका लागि पोखरामा केही व्यक्तित्वहरूसँग अन्तर्वार्ता लिनुपर्छ भनेर पोखरामा 2 दिन मात्र बस्ने योजना थियो, तर अनि होइन, यसपालि म अनप्लान बस्नुपर्छ, हेरौँ परमेश्वरले कसरी काम गर्नुहुन्छ भनेर म अनप्लान म करिबन 2 हप्ता पोखरामा बसेँ।
मैले बप्तिस्मा लिएको एक वर्ष भयो, त्योभन्दा पहिला म सच्चाइमा जाने गर्थेँ, तर प्रभुलाई मेन परमेश्वर को हुनुहुन्छ भनेर मैले जब म चर्चदेखि पाएपछि म खुसी छु, उत्साहित छु। उपहार टिभीलाई अझै यस्ता घटनाहरू तपाईँहरूले अगाडि ल्याइराख्नु भएको होस् र तपाईँहरूद्वारा हाम्रो आत्माहरू आत्मामा खुसी वचनहरूद्वारा खुसी नै छु।
त्यो बिचमा थुप्रै काम परमेश्वरले गर्नुभयो। यो एउटा अन्तर्वार्ता हामी तपाईँलाई सुनाउँदैछौँ। एउटा चाखलाग्दो कथा छ। 3 वर्षभन्दा लामो समयदेखि सच्चाइ केन्द्रमा गएर अन्तत येशू ख्रिस्टको चरणमा उहाँहरू आउनुभएको छ। एकजना व्यक्ति मात्र होइन, तर एकै परिवारका 5 जना व्यक्तिहरू अहिले प्रभु येशूमा नयाँ जीवन पाइराख्नु भएको छ। पोखरा स्थित सालोम चर्चमा उहाँहरूले अहिले सेवाकाई गर्दै हुनुहुन्छ। उहाँहरूलाई त्यहाँका चर्चका सदस्य पास्टर अगुवाहरूले उहाँहरूलाई अहिले फलोअप गर्दै हुनुहुन्छ। यसकारण यो एउटा सानो कथा हो। हामीले उपहार मिडियामा यो समेट्न खोजेका छौँ। मिडिया कति शक्तिशाली छ, मिडियाले कतिसम्म गर्न सक्छ भन्ने एउटा सानो उदाहरण मात्र यो। आगामी श्रृङ्खलामा हामीले उपहार मिडिया मार्फत प्रभु येशूमा विश्वास गरेका, उपहार मिडियाले देशभरि कस्तो खालको इम्प्याक्ट पार्दैछ भन्ने कुराको भन्ने थुप्रै त्यस्ता व्यक्तित्वहरूसँग अन्तर्वार्ता गरेका छौँ। उहाँहरूको अन्तर्वार्ता लिएर आगामी श्रृङ्खलामा हामी तपाईँ समक्ष आउनेछौँ। आज हामी पोखरामा तयार पारिएको यो चाखलाग्दो, घतलाग्दो, निकै आशिषमय गवाही त सुनाउँदैछौँ।
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे फर्कदिन।
दर्शकबिन, जय मसीह, हार्दिक स्वागत छ। हामी यतिखेर पोखराको सिर्जना चोकमा आइपुगेका छौँ। सोसियल मिडियामा प्रचार प्रसार भएको एउटा सानो सामग्रीले, परमेश्वरको वचनले आज यो परिवारले उद्धार मुक्ति पाएको छ। म पोखरा आउने क्रममा उहाँहरूको यो परिवारलाई भेटेर हामीले हाम्रो मिडियाका लागि किन यो अन्तर्वार्ता नगर्ने, उहाँलाई किन नभेट्ने, यो त हाम्रो निम्ति एकदमै टप प्रायोरिटीको कुरा हो, पहिलो प्राथमिकताको कुरा हो पोखरा आइसके पछाडि। यसकारण पोखराको बसाइको क्रममा यो केही दिन म यता बस्छु र पहिलो दिन उहाँसँग यो अन्तर्वार्ता गर्दैछु। एउटा कार्यक्रम थियो स्याङ्जामा, हामीले त्यो कार्यक्रम सम्पन्न गऱ्यौँ। चर्च समुद्घाटन कार्यक्रम थियो। प्रभुका केही जनहरू त्यहाँ भेला भएर हामी पोखरादेखि काठमाडौँ करिबन 5-6 घन्टाको ट्याक्सीमा यात्रा गऱ्यौँ। त्यसपछि 5 घन्टा फेरि फर्क्यौँ स्याङ्जाबाट पोखरा। अनि एक दिन हामी स्याङ्जामा बास बस्नु पऱ्यो। पछिल्लो दिन कार्यक्रम सम्पन्न गरेर पोखरा फर्किएका छौँ। पोखरामा केही दिन म बस्छु फेरि अन्तर्वार्ताकै क्रममा, र पहिलोपटक आज उहाँलाई यो भेट्दैछु।
नमस्ते।
एकदमै खुसी लाग्यो दिदी, तपाईँले यो स्वागत गर्नुभयो।
नमस्ते।
अनि आजको संवादलाई सुरुवात गरौँ।
म चाहिँ कसरी आइपुगेँ भन्दाखेरिमा पहिला चाहिँ म सच्चाइमा जान्थेँ। सच्चाइमा जाँदा दुख बिमार भइरहन्थ्यो। पहिला दुख बिमार हुँदा हुँदा धेरै बिमार भएँ। बिमार हुँदाखेरि अनि म सच्चाइमा जान्थेँ। 4 वर्ष जति गएँ, उहाँ पनि राम्रै हो र राम्रै भएको थियो। पछि चाहिँ बुढालाई बेसरी नराम्रो बिमार भयो। हुँदाखेरि म त्यहाँ जाँदा पनि, त्यहाँ गएर पनि यसो चङ्गाइहरू गर्नुभयो, 4-5 जना पास्टरले गर्नुभयो, तर भएन, सन्चो भएन। नहुँदाखेरि म चाहिँ पछि चाहिँ मैले यसो मोबाइलमा कहिले कसो यस्तो त अनलाइन चर्चमा मैले देखिरहन्थेँ बाबुलाई। अनि हेर्दाखेरिमा मैले सच्चैमा जाँदा जाँदा यहाँले गर्न सक्नुहुन्छ कि जस्तो मलाई आत्माबाट भित्रबाट त्यस्तो आयो कि।
यहाँहरूले यस्तो काम गर्न सक्नुहुन्छ कि चर्चमा जान पाए चर्चको पास्टरले गर्न सक्नुहुन्छ, जस्तो भित्रभित्र कता कता आत्माबाट आयो। आउँदाखेरि मैले चर्चमा यतो उमा त्यो अनलाइनमा हेर्दा हेर्दा हेर्दाखेरि मैले पछि हेर्दाखेरि यो चर्चको विषयमा धेरै खोज तलास गर्न लाएँ। खोज तलास गर्दाखेरि मैले नम्बर कहीँ पनि पाइनँ। एकजना थिए हाम्रो गाउँतिर छन्, हाम्रो आफन्तै पर्ने छन्, उनी पनि बुटोल हो।
तपाईँको गाउँ भनेको पहिला तनहुँ कहाँ भन्नुभयो? ए बुटोलमा, रूपन्देही,
अनि उहाँ जानुहुन्थ्यो, चर्चमा जानुहुन्थ्यो। अनि उहाँसँग सम्पर्क गरेँ। गर्दाखेरि तपाईँ कुन चर्चमा जानुहुन्छ, पास्टरको मलाई नम्बर दिनु न भन्दाखेरि उहाँले नम्बर को जाने हो के गर्ने हो दिन मिल्दैन भन्नुभयो उहाँले। त्यसो भन्दाखेरि ठिकै छ, अब चर्चमा जानेले बाहिर फाल्टु मान्छेलाई पनि दिन चाहन्नन् होला जस्तो लाग्यो मेरो विचारमा। अनि भन्दाखेरि मैले के गरौँ के गरौँ भन्दाखेरि बाबु आएको थिए होस्टेलबाट। बाबु आउँदाखेरि बाबु यो चर्चमा हामी कसरी बोल्न मिल्छ, कसरी सम्पर्कमा आउन मिल्छ भन्दाखेरि बाबुको एउटा साथी छ स्टुडेन्ट, उनले भने कि ए आन्टी तपाईँले योमा चाहिँ यस्तो यस्तो तपाईँको फोन नम्बर पठाइदिनु, लेखेर तपाईँले भन्नु त, अनि तपाईँलाई उहाँले फोन गर्नुहुन्छ कि भने तपाईँ फेसको फेक बोल्नुहुन्छ भनेर भन्नुभयो। ए भने त बच्चाले भन्दाखेरि अनि मैले म फेसको फेक त बोल्न अहिले मैले सकिनँ बाबु, मेरो नम्बर पठाइदेऊ र अनि चाहिँ आन्टीलाई एकचोटि फोन गर्ने भनेर भन न बाबु भनेर मैले यही भनेको थिएँ बच्चालाई। अनि त्यो बच्चालाई मलाई म्यासेज गरेर लेख्न आउँदैन, अनि त्यो बच्चाले लेखेर अनि पठाइदिनु भएछ। मैले नेपालमै काठमाडौँतिर कहीँ होला भन्ने सोचेको थिएँ, तर अमेरिकामा रहेछ, मलाई थाहा भएन यो अमेरिका हो भन्ने कुरो। अनि उहाँले अमेरिका पठाएर अमेरिकाबाट फेरि हजुरसित काठमाडौँमा आइपुगेछ। 3 दिनसम्म त आएन, पछि काठमाडौँमा आएपछि काठमाडौँबाट हजुरले फोन गर्नुभयो। अनि गर्दाखेरि मैले त्यतिखेर पनि यो पोखरामै होला भन्ने सोचेको थिएँ, आखिर यहाँ काठमाडौँमै रहेछ। अनि हजुरले फेरि यता फुलबारीमा कनेक्ट गराइदिनु भयो। त्यहाँदेखि म यता जाँदाखेरि अङ्कललाई सलाम चर्चमा अहिले अङ्कललाई पनि राम्रो भएछ, सन्चो भएछ, बिसेक भएछ, सबै ठिकै छौँ।
सालम चर्चमा होइन?
अनि
अलिकता पछाडि जान मन लाग्यो खिमकुमारी दिदी, तपाईँ सच्चाइमा कति वर्ष अगाडिदेखि सच्चाइमा जानुहुन्थ्यो?
हजुर
कति वर्षसम्म तपाईँ सच्चाइमा जानुभयो?
4 वर्ष चाहिँ गयो।
4 वर्षसम्म जानुभयो पोखरामै?
हजुर
कुन ठाउँमा पोखरामा?
लामा चौरमा गएँ।
ए लामा चौरमा।
हजुर
अनि तपाईँलाई पछिल्लो समय भनौँ न अब साँच्चै परमेश्वरको उपस्थितिमा जानुपर्छ, पवित्र आत्माले मलाई यो देखाउनु भयो भनेर तपाईँले भन्नुभयो नि कार्यक्रम मार्फत।
हजुर
पास्टर विनय भण्डारीज्यूले प्रचार गर्नुभएको कुन कार्यक्रम, कुन वचनले, के विषयमा त्यो वचन थियो र तपाईँको मन त्यसरी परिवर्तन भएर अन्तत तपाईँ येशू ख्रीष्टको चरणमा आइपुग्नु भयो?
उहाँले के भन्नुभयो भने वचन त यही भन्ने याद भएन मलाई। उहाँले के भन्नुभएको थियो नि वचनमा, येशू ख्रीष्टलाई मान्न पर्छ, मुक्ति पाइन्छ यहाँबाट। अनि चाहिँ वचन पनि उहाँको छ के, जस्तो अब कस्तो भनौँ त्यो के भन्छ भने त्यो उहाँले भन्नुहुन्छ एउटा बलमा जस्तो भरिएको मान्छेको वचन हुन्छ, भुइँमा हान्दाखेरि बल चाहिँ उफ्रिन्छ, भएको चाहिँ नभएको चाहिँ हावा भएको चाहिँ भ्यात भ्यात गर्छ भन्ने एउटा वचन छ।
उफ्रिन्छ, हावा भएको,
अनि उहाँको
हावा भएको उफ्रिन्छ, हावा नभएको चाहिँ भ्यात भ्यात गर्छ। हजुर,
भनेर त्यो एउटा चर्चमा ए त्यो भन्नुभएको छ एउटामा, कुन पाठको भन्नुभएको अलि याद भएन।
वचन
एउटा चाहिँ के भन्नुभएको छ, जिन्दगीलाई पछाडि फर्केर नहेर अगाडिपट्टि लम्की भनेर भन्नुभएको छ एउटा वचनमा। अनि अर्को वचनमा चाहिँ के अरे आफू बलियो भएर दह्रो भएर बस्नुपर्छ, जति बाहिरबाट बलले हान्दा पनि आफ्नो टाउकोमा नलागोस्, लाउँदाखेरि फर्केर जाओस्, दोबारा फर्केर जाने, आफू दह्रो भएर बस्यो भने हान्दाखेरिमा फर्केर उता जान्छ नि बल भनेर त्यहाँ देखाउनु भएको छ क्या। त्योमा अहिले पनि होला, मैले एउटा दुइटा त यहाँ मैले सेन्ड गरेर पनि राखेको छु यो उमा त्यसै भन्नुभयो। अनि मैले सोचेँ अब यहाँ यस्तो वचनहरू पनि पुरै भनौँ नि रहेछ। अनि चाहिँ अब के अरे वचन भन्ने, अनि यसबाट मुक्ति पनि पाइने, अनि वचन पुरै भनेपछि यो राम्रो जस्तो लाग्यो, सच्चै पनि राम्रै हुन त भए पनि उहाँभन्दा यतैतिर अलि मेरो मनले धेरै यता खायो, यो ठिक हो कि जस्तो पनि लाग्यो मलाई। झुटा शिक्षा आछ भन्ने पनि
ठिक मात्रै हो कि मात्रै होइन, हो हो नै हो।
हो। अनि
तपाईँ जुन ठाउँमा अहिले आइराख्नु भएको छ, गइराख्नु भएको छ, त्यो तपाईँले तपाईँको जीवनको एकदमै महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। अब तपाईँले फर्केर पछाडि जाने कुरा हुँदैन, होइन? हाम्रो पनि सल्लाह एउटा, यस कारण जुन जीवनमा जुन निर्णय लिनुभएको छ, यो संसारमा सबैभन्दा मानिसको जीवनमा एकदम उत्तम निर्णय हो।
हो।
सबभन्दा ठुलो निर्णय नै येशू ख्रीष्टलाई पछ्याउनु, उहाँको पछि लाग्नु, उहाँमा अनन्त जीवन र उद्धार मुक्ति पाउनु। योभन्दा अर्को निर्णय जीवनमा अर्को ठुलो छैन। जुन निर्णय लिनुभएको छ त्यो एकदम सराहनीय छ, एकदम प्रशंसनीय छ।
अनि प्रभुले चुन्नुभयो, म प्रभुलाई पाएर अहिले म धेरै खुसी छु।
र ठिक पनि छु, परिवार पनि मिलेका छौँ।
कति महिना? हजुर, भन्नुहोस्। अनि
अहिले 2 महिना भयो कि कति जति भयो गएको।
ए सालम चर्चमा पोखरामा जान थाल्नुभएको।
हजुर हजुर, उहाँहरू आउनुभयो, घरमा आएर प्रार्थना पनि गरिदिनु भयो।
2 महिनै भयो।
बुढा पनि बेसरी बिमारै थियो, थाहा पाउनु थिएन केही पनि। उहाँहरूले प्रार्थना गरिदिएर ठिक भयो, सन्चो भयो।
आमेन।
पछिबाट मैले चर्च बुझेपछि यो चर्च ठिक रहेछ, मनमा लाग्यो यो राम्रो रहेछ, म अहिलेसम्म गलतमा हिँडेरहेछु जस्तो लाग्यो मलाई। र अनि मैले यही चुनेँ, यही राम्रो लाग्यो। हजुर,
अनि पास्टर विनय भण्डारीज्यूलाई तपाईँ के भन्न चाहनुहुन्छ त?
उहाँलाई पनि अब मेरो तर्फबाट धेरै धेरै धन्यवाद। परमेश्वर पिताको उनलाई पनि सधैँभरि यस्तै चलाउन पाउन् र रहून् र परिवारलाई, उनको 3जना परिवार हुनुहुँदो रहेछ, कसो छ देख्नलाई मैले फोटोमा 3जना परिवार देखेको छु। उहाँलाई सधैँभरि यही चलाउनु, उहाँले दिएको आशिक म आशिकी भएँ र खुसी पनि छु र अझै चलाउनुहोस् उहाँले।
उहाँले प्रचार गर्नुभएको वचनद्वारा तपाईँले अन्तत येशू ख्रीष्टलाई ग्रहण गर्न पुग्नुभयो होइन?
हजुर।
अनि अहिले तपाईँहरूले त्यो कार्यक्रम मार्फत अहिले कतिजना तपाईँहरूको परिवारबाट यसरी यहाँको सालम चर्चमा गइराख्नु भएको छ, त्यो पनि बताइदिनुहोस् न।
अब एउटा सानो छोरा जान पाउँदैनन्, ऊ अलि भ्याउन्न, पछि जान्छु भनेछन्। अनि हामी यिनी एकचोटि गएको थिए ठुलो चाहिँ, अनि हामी बुढाबुढी रेलुकै जान्छौँ भन्नाले शनिबार शनिबार। अनि माइला छोरा पनि एक दुई फेर गएको थियो, अब आउने शनिबार यिनलाई लैजाने हो, यिनी जान्छन्।
छोरालाई, तपाईँको जेठो छोरा है, तपाईँको नाम भनिदिनुहोस् त।
हजुर
मेरो नाम खेमबहादुर पुन हो।
खिम कुमारी आमाको तपाईँ जेठो छोरा
हजुर,
हजुर, नामै त्यस्तै एउटै पर्नु गएको।
नाम एउटै।
खिमबहादुर पुन तपाईँको।
हजुर, बुवा बिरामी हुनुहुन्थ्यो अनि हामी चर्चमा गयौँ। चर्चमा गएर उहाँ पास्टरले प्रार्थना गरिदिनु भयो अनि बा सन्चो हुनुभयो। अनि त्यसपछि हामी चर्च मात्रै जान थाल्यौँ।
भीमबहादुर पुन हो म, मेरो श्रीमती भए,
हजुर।
यो ठुलो छोरा भए खेमबहादुर पुन, दुईवटा छोरा उतै छन् घरतिरै। मैले त यो कुरामा त्यति विचार गर्दैन थिएँ पहिला पहिला। अहिले म एकचोटि मेरो श्रीमतीले लिएर गएर सन्चो पनि भएँ। अहिले म गइरहन्छु, विश्वास लाग्यो मलाई। त्यसरी त्यहाँ छोरालाई पनि मैले लिएर गएँ, छोरालाई पनि, छोराले मलाई लगायो, मैले पछि उनीहरूलाई लिएर गएँ जाम जाम भन्दै। त्यस्तो
आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि येशूको पछि म हिँड्न लागे।
अहिले घरमा पनि मिलाप छ, पहिला मिलाप हुन्न थियो। चर्चमा जाने, म नजाने यता गएर सन्चो भएपछि बल्ल विश्वास लाग्यो मलाई। त्यही भएर हामी सबैलाई बल्ल मिलियो पनि